पहिलो चरण अन्तर्गत भोलि हुने स्थानीय तह निर्वाचनको सम्पूर्ण तयारी पूरा। निर्वाचनमा सहभागी भई मताधिकार उपयोग गर्न राष्ट्रपति, प्रधानमन्त्री सहित विभिन्न दलका शीर्ष नेताहरूको आग्रह। स्थानीय तह निर्वाचनका लागि मतदाता गाउँ जाने क्रम तीव्र भएपछि राजधानी सुनसान प्राय, युवाहरू भने विकास केन्द्रित र योजनासहितका उम्मेद्वार छान्ने मनस्थितिमा। निर्वाचनलाई प्रभावित पार्ने गरी सरकार सत्तापक्षबाट राज्यकोषको चरम दुरुपयोग जारी रहेको एमालेको आरोप। आचार संहिता विपरीतका क्रियाकलाप तत्काल रोक्नुपर्नेमा अध्यक्ष ओलीको जोड। विश्वका विभिन्न 79 मुलुकमा साइबर आक्रमण, अहिलेसम्म 75,000 घटना सार्वजनिक। र नेपाली राष्ट्रिय महिला टोलीले मलेसियासँग दुईवटा मैत्रीपूर्ण फुटबल खेल्ने प्रिमियर लिगको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म हिमविक्रम। समाचार सुरु गरौँ स्थानीय निर्वाचन सम्बन्धी विशेष प्रसङ्गबाट।
स्थानीय तह निर्वाचन विशेष।
स्थानीय तह निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। पहिलो चरण अन्तर्गत भोलि निर्वाचन हुने 34 जिल्लाका 6642 मतदान केन्द्रमा आवश्यक सम्पूर्ण तयारी पूरा भएको आयोगले जनाएको हो। राजधानीको कान्तिपथ स्थित निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा आज पत्रकार सम्मेलन गर्दै प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले सुरक्षाको भरपर्दो व्यवस्था मिलाइएकाले ढुक्क भएर मतदान गर्न सम्पूर्ण मतदातालाई आग्रह गर्नुभयो।
निर्वाचनमा सुरक्षाको भरपर्दो व्यवस्था गरिएको हुँदा ढुक्क भएर मतदान प्रक्रियामा सहभागी हुन र आफ्नो अमूल्य मत 7 जना उम्मेद्वारलाई प्रदान गर्न सबै मतदाता महानुभावहरूसँग आयोग हार्दिक अपील गर्न चाहन्छ।
मतदाता नामावलीमा नाम भएर पनि कारणवश मतदाता परिचय पत्र प्राप्त गर्न नसकेमा नागरिकता वा सरकारबाट जारी भएका आधिकारिक प्रमाणपत्र देखाएर मतदान गर्न सकिने यादवले बताउनुभयो। मतदानका लागि अपाङ्गता भएका, गर्भवती, सुत्केरी, ज्येष्ठ नागरिक, अशक्त वा बिरामीलाई विशेष प्राथमिकता दिन आयोगले सबै मतदान अधिकृतलाई निर्देशन दिएको छ। दृष्टिविहीन वा शारीरिक अशक्तताका लागि भने मतदान अधिकृतको स्वीकृति लिएर परिवारका सदस्यले मत संकेत गर्न सक्नेछन्। भोलि बिहान 7 देखि साँझ 5 बजेसम्म हुने मतदानमा विभिन्न 49वटा संस्थाले पर्यवेक्षण गर्नेछन्। यस्तै केन्द्रदेखि जिल्ला तहसम्म सूक्ष्म अनुसन्धान खटाइएको आयोगले जनाएको छ। 4 महानगरपालिका, 1 उपमहानगरपालिका, 92 नगरपालिका र 186 गाउँपालिकाका लागि 49,337 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। 329 जना उम्मेद्वार भने यसअघि नै निर्विरोध भइसकेको आयोगले जनाएको छ। भोलि हुने निर्वाचनमा 49,56,925 मतदाता सहभागी हुँदैछन्।
यसैबीच प्रमुख निर्वाचन आयुक्त यादवले मौन अवधिमा चुनाव प्रसार गरे मन्त्रीलाई पनि कारबाही हुने बताउनु भएको छ। प्रमुख निर्वाचन आयुक्त यादवले मौन अवधिमा कसैले पनि चुनाव प्रसार गर्न नपाउने बताउनुभयो। सामान्य नागरिक भएर सरकारी साधन स्रोत प्रयोग नगरी प्रचार गर्न नपाउने भए पनि मौन अवधिमा त्यो छुट नभएको भन्दै उहाँले मन्त्रीले त्यसो गरेको पाइएमा कारबाही गरिने बताउनु भएको छ।
पहिलो चरण अन्तर्गत भोलि हुने स्थानीय तह निर्वाचनका लागि 34 जिल्लाका 283वटा स्थानीय तहको सुरक्षा अवस्था मजबुत रहेको गृह मन्त्रालयले जनाएको छ। मतदाता, उम्मेद्वार र मतदान केन्द्रको सुरक्षाका लागि आवश्यक सुरक्षाकर्मी परिचालन गरिएको मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले मतदान स्थलदेखि मतगणना पछिको विजय र्यालीसम्मका लागि सुरक्षा व्यवस्था मिलाइएको बताउनुभयो। उहाँले 3922 मतदान स्थलका लागि 22,575 नेपाल प्रहरी, 17,356 सशस्त्र प्रहरी, 383 राष्ट्रिय अनुसन्धान र 22,602 जना म्यादी प्रहरी खटाइएको जानकारी दिनुभयो। मतदान गर्न जाँदा कुनै किसिमको अवरोध हुन नदिन नेपाली सेना र सशस्त्र प्रहरीलाई पैदल मार्ग र हवाई गस्तीको प्रबन्ध मिलाइएको मन्त्री निधिले बताउनुभयो। मतदान सकिएपछि मतपेटिकालाई गणना स्थलसम्म सुरक्षित रूपमा पुर्याउन सुरक्षाकर्मीबाट स्कटिङ गर्ने प्रबन्ध मिलाइएको निधिको भनाइ छ। निर्वाचन आयोगको समन्वयमा मन्त्रालयले निर्वाचन स्थलको सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन पहिलो घेरामा नेपाल प्रहरी, दोस्रोमा सशस्त्र प्रहरी र बाहिरी घेरामा नेपाली सेना परिचालन हुने जनाएको छ। राजनैतिक दल र उम्मेद्वारलाई राजनैतिक कार्यक्रम गर्दा स्थानीय प्रशासनसँग समन्वय गर्न पनि मन्त्री निधिले अपील गर्नुभएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय तह निर्वाचन शान्तिपूर्ण ढंगले सफल बनाउन आम मतदातामा अपील गर्नुभएको छ। आज एक सन्देश जारी गर्दै राष्ट्रपति भण्डारीले निर्वाचन सफल बनाउन अपील गर्नुभएको हो। उहाँले निर्वाचनले स्थानीय तहलाई अधिकार सम्पन्न गराई स्थायित्व र आर्थिक समृद्धिको ढोका खोल्न मद्दत पुर्याउने भएकाले निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभएको छ। संविधानमा व्यवस्था भए अनुरूप आगामी माघ 7 गतेभित्र तिनै तहको निर्वाचन सम्पन्न गर्नुपर्नेमा भोलि हुने निर्वाचन पहिलो खुड्किलो भएको भन्दै राष्ट्रपति भण्डारीले यसको महत्व औल्याउनुभयो। यस्तै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो मताधिकारको सदुपयोग गरी लोकतन्त्रको सुदृढीकरणको अभियानमा सहभागी हुन मतदातालाई आग्रह गर्नुभएको छ। सभापति देउवाले आज विज्ञप्ति जारी गर्दै निर्वाचनलाई आम नागरिकले उल्लासमय पर्वका रूपमा लिएर शान्तिपूर्ण रूपमा सफल बनाउन आह्वान गर्नुभयो।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचनमा सहभागी भई आफ्नो मताधिकारको प्रयोग गर्न सबै मतदातालाई अपील गर्नुभएको छ। निर्वाचनको अघिल्लो दिन आज विज्ञप्ति जारी गरी प्रधानमन्त्री दाहालले निर्वाचन हुने 34 जिल्लाका मतदातालाई मताधिकार प्रयोग गर्न अपील गर्नुभएको हो। स्थानीय स्तरमा जनप्रतिनिधि चुन्ने अर्थमा स्थानीय निर्वाचन झण्डै 20 वर्षपछि हुन लागे पनि स्थानीय तहको निर्वाचन भने मुलुकमै पहिलो पटक हुन लागेको दाहालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
यसैबीच स्थानीय तह निर्वाचनमा मतदान गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल आज गृह जिल्ला चितवन पुग्नु भएको छ। उहाँको साथमा पत्नी सीता र पुत्र प्रकाश पनि रहेका छन्। भोलि हुने निर्वाचनमा प्रधानमन्त्री दाहालले भरतपुर 4 स्थित लङ्कु मावि मतदान केन्द्रबाट मतदान गर्नुहुनेछ। भरतपुर महानगरपालिकाको प्रमुखमा प्रधानमन्त्री दाहालकी पुत्री रेणु दाहाल चुनावी मैदानमा रहनु भएको छ। प्रधानमन्त्री दाहाल आज स्थानीय एक होटलमै बास बस्ने भएपछि आसपासको क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। लामो समयपछि हुन लागेको आसन्न स्थानीय निर्वाचनलाई लिएर मतदाता उत्साही छन्। वर्षासम्म स्थानीय तह नेतृत्वविहीन हुँदाको पीडा खेपेका जनता अब भने पार्टीभन्दा विकास केन्द्रित अनि योजनासहितको नेतृत्व चुन्ने मनस्थितिमा छन्। एक रिपोर्ट।
स्थानीय तह निर्वाचनमा पार्टी भन्दा पनि व्यक्ति छनौटले ठूलो अर्थ राख्ने गरेको छ। पार्टीका सिद्धान्त कण्ठस्थ पार्ने तर सिन्को नभाँच्ने पुरानो नेतृत्व त्यागेर मतदाता, विकासप्रेमी र सक्षम उम्मेद्वार छनौटको बहसमा पछिल्लो समय केन्द्रित भएको पाइन्छ। यसपालिको निर्वाचनमा गरिएको सही निर्णयले कालान्तरमा आफैलाई फाइदा पुग्ने बताउँछन् काठमाडौँका आशिष पौडेल।
आस्थाको आधारमा भन्दा पनि अरूको ललयमा नलागी जो मान्छेले के के गरेको छ त आजसम्म पदमा पुर्याउँदाखेरि के सुधार हुन्छन् गर्छु नै भन्ने हिसाबले विगतमा पनि फरक फेरबदल लिएर आएका छन्। सकेसम्म शिक्षित, पढे लेखेको र भ्रष्टाचारको कलङ्क नलागेका व्यक्तिहरूलाई नै मतदान गरेर चाहिँ जिताएर चाहिँ हामी पठाउँछौँ भन्ने कुराहरू जानेर मात्रै नै भोट दिएदेखि सबैभन्दा उपयुक्त हुन्थ्यो। नभए फेरि आफ्नो खुट्टामा आफूले बन्चरो हान्नु मूर्खता चाहिँ यसपालि नेपाली जनताले नगरोस्।
पूर्व राजा ज्ञानेन्द्रले गराएको स्थानीय निकायको निर्वाचनलाई अपवाद मान्ने हो भने स्थानीय निर्वाचन 20 वर्षपछि हुन लागेको हो, तर स्थानीय तहको निर्वाचन भने पहिलो हो। संघीयताको कार्यान्वयनका लागि कोसे ढुङ्गा साबित हुने यो निर्वाचनमा संसदीय चुनावमा जस्तो गरी पार्टी र आफ्ना व्यक्ति नछानी योग्य र स्थानीय स्तरमै समर्पित हुने उम्मेद्वार छान्न सक्नुले नै सफलता र असफलताको खुट्किलो परीक्षण हुनेछ। मतदाता पनि यसबाट अनभिज्ञ भने छैनन्। काभ्रेका वेदनिधि सापकोटा।
संसदीय चुनाव जस्तो गरी यसलाई चिन्हमा चाहिँ फलानु मामा उठ्नुभयो, काका उठ्नुभयो, हजुरबा उठ्नुभयो भन्ने त्यसरी होइन कि उहाँले यो क्षेत्रलाई गरेको योगदान के कति छ त्यसको आधारमा चाहिँ हामीले त्यो तरिकाले चोइस गर्नुपर्ने देखिन्छ।
निर्वाचनमा विजयी भएसँगै नाकमुख नदेखाउने नेताको पुरानो शैलीलाई पनि यो पटकको निर्वाचनबाट मतदाता जाँच्न खोज्दैछन्। निर्वाचनका समय मात्र गाउँको समस्या बुझ्न झुल्किने नेतालाई सचेत गराउँदै भक्तपुर सूर्य विनायकका अभिमन्यु बस्नेत भन्छन्,
साँच्चैकै विकास गर्ने भयो भने पार्टीभन्दा माथि गएर कसले अब यो क्यान्डिडेटहरूको आफ्नो एउटा बायोडाटा पनि आइसकेको छ र कसले गर्न सक्छ, कुन मान्छे चाहिँ नगरपालिकाको लागि, आफ्नो ठाउँको लागि, वडाको लागि योग्य क्यान्डिडेट चुन्नुपर्छ।
आफूले दिएको भोटको कदर भनेकै स्थानीय तहको विकास हुनु हो। त्यसैले पनि भोट दिँदा मत खेर नजाने गरी लहै लहैमा नलागी योग्य व्यक्ति छनौटमा आफ्नो ध्यान केन्द्रित गर्नुपर्ने अधिकांश युवाको धारणा छ। नुवाकोटका कृष्ण थपलिया सुकिला मुखिला देखिने उम्मेद्वारको अनुहार भन्दा पनि उनीहरूको व्यवहारले गाउँको भविष्य निर्धारण गर्ने निष्कर्षमा छन्।
अनुहारमा लेखेको हुँदैन, व्यवहारमा देखेको हेरेर चिन्ने। हामी व्यक्ति तपाईँको राम्रो छान्ने हो, पार्टी राम्रो छान्ने होइन।
चुनावले महिला, अल्पसंख्यक, दलित लगायत सम्पूर्ण समुदायलाई मूलधारमा ल्याउने प्रशस्तै आधार दिएको छ। समाजलाई बुझेको र जनताको भावना बुझेको व्यक्ति छानेर यो महान उत्सव सहितको अवसरको सदुपयोग गर्नुपर्ने बताउँछिन् काठमाडौँकी इरादा पहाडी।
जुन चाहिँ विचार लिएर आएको छ मान्छे चाहिँ राम्रो हुन्छ र भोलि हाम्रो समाजको लागि चाहिँ केही विकास गर्न सक्छ, त्यसलाई चाहिँ बुझेर नै भोट दिनुपर्छ जस्तो लाग्छ। भोट भनेको महत्त्वपूर्ण कुरा हो र यो 20 वर्षपछि हामीले चान्स पाइरहेको छौँ, यसलाई चाहिँ हामीले उपयोग गर्नुपर्छ।
अहिले समेटिएका युवाहरूको आवाजले भनिरहेछ, लाखौंको संख्यामा विदेशी भूमिमा रगत पसिना बगाउन बाध्य युवाहरूको विश्वास र आश यही निर्वाचनसँग जोडिएको छ। सक्षम र अवसरवादी उम्मेद्वार बीचको खाडल खोतल्दै हिलोबाट कमलको फूल छान्न सके भोलिका दिनहरूमा गाउँको मुहार नफेरिएला भन्न पनि त सकिन्न। रेडियो कान्तिपुरका लागि लक्ष्मी घिमिरे, काठमाडौँ।
गृह मन्त्रालयले निर्वाचनलाई लिएर कुनै गम्भीर खालको सुरक्षा चुनौती नरहेको बताए पनि दोलखामा भने स्थिति फरक छ। जिल्लाको गौरीशंकर गाउँपालिका जुगुमा मंगलबार माओवादी केन्द्रका कार्यकर्ताले एमाले कार्यकर्तामाथि हमला गरेपछि जिल्लामा सुरक्षाको चुनौती थपिएको छ।
गत मंगलबारको घटनाका बछिटाहरूका कारण पछिल्लो समय जिल्लाको सुरक्षा संवेदनशीलता बढेको छ। जुगु घटनापछि जिल्ला प्रशासन कार्यालय दोलखाले निर्वाचन उम्मेद्वार र मतदाताको सुरक्षालाई ध्यानमा राखेर सुरक्षा व्यवस्था कडा पारेको छ। प्रशासन कार्यालयले सुरक्षा व्यवस्थालाई बलियो बनाए पनि मतदाता निश्चिन्त हुन सकेका छैनन्। आफ्नो मताधिकार स्वतन्त्र रूपमा प्रयोग गर्न नपाइने पो हो कि भन्ने चिन्ता मतदातामा छ। भीमेश्वर नगरपालिका 6 का कुबेर थापा।
एकपछि अर्को घटनाहरू घटिरहेछन्, त्यसले सुरक्षामा अझ थप चुनौतीहरू आवश्यक छ। जनताहरू त्रसित छन्। सरकारले त्यो चाहिँ सुरक्षाको चाहिँ राम्रो प्रबन्ध गर्नुपर्छ र शान्तिपूर्ण तरिकाले चाहिँ आम जनता दोलखालीले चाहिँ मतदान गर्न सक्ने वातावरण राज्यले सरकारले गर्नुपर्छ।
दोलखालाई अति संवेदनशील जिल्लामा राखेर चुनावी सुरक्षा योजना तय गरिएको छ। जिल्लाका विकट बस्तीमा सुरक्षाको ग्यारेन्टी नहुँदा मतदातालाई समस्या भएको छ। सुरक्षाकर्मी केही नेताको सुरक्षा गर्न खटिएका छन्, तर दुर्गम क्षेत्रका उम्मेद्वार र मतदाताको सुरक्षामा चुनौती थपिएको छ। भीमेश्वर नगरपालिका 9 का कृष्ण बहादुर पाखरिन।
हामी मतदाताले जस्तै सुरक्षितसँग भोट हाल्न पाउनु नै पर्यो। अब पाउनु किन पर्यो भने यो त सरकारको दायित्व हो। त्यसपछि राजनीतिक दलहरूले पनि गर्नु पर्यो। के गर्नु पर्यो भने कसैलाई मतदाताहरूलाई, कार्यकर्तालाई एक आपसमा झगडा गराउनु दिनु भएन। सबभन्दा ठुलो चाहिँ राजनीतिक दलहरूले चाहिँ सुरक्षा गर्नु पर्यो, आफ्नो कार्यकर्ता जनतालाई सुरक्षासँग भोट हाल्न दिन पर्यो।
निर्वाचन हुन एक दिन मात्र बाँकी हुँदा सुरक्षा चुनौतीका साथै जिल्लाका मुख्य बजारका चोकमा सुरक्षाकर्मीको उपस्थिति बाक्लिँदै गएको छ। निर्वाचन विरोधी गतिविधि रोक्न प्रहरी जनशक्ति, साधन स्रोतको व्यवस्थापन तथा परिचालनमा कमी नभएको प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरा बताउनुहुन्छ।
निर्वाचनलाई लक्षित गरेर सुरक्षा व्यवस्था चाहिँ अब भरपर्दो सुरक्षा व्यवस्था मिलाइएको अवस्था छ। मतदान केन्द्रको चाहिँ सुरक्षा व्यवस्था हैन, त्यसै भए मतदाताको सुरक्षा व्यवस्था, उम्मेदवारको सुरक्षा व्यवस्था लगायत चाहिँ यो निर्वाचनसँग सम्बन्धित सबै कुराहरूको चाहिँ हामीले केन्द्रीय सुरक्षा योजनालाई मार्गदर्शनको रूपमा लिएर हैन, अनि जिल्ला सुरक्षा योजना तयार गरेर त्यो अनुसार चाहिँ हामीले चाहिँ काम गरिरहेको अवस्था हो। अनएक्सपेक्टेड चाहिँ अब एउटा घटना घट्यो, चुनौती निश्चित रूपले चाहिँ थपिएको छ हैन। त्यसको बारेमा हामीले अब हाम्रो सुरक्षा निकायहरू बसेर व्यापक छलफल गऱ्यौँ। विभिन्न ठाउँमा चाहिँ अब झडपको अवस्था थियो चाहिँ अब त्यसलाई हामीले चाहिँ अब रोक्यौँ। चाहिँ अब तिनवटै सुरक्षा अङ्गलाई परिचालन गरेर त्यस्तो झडप हुन सम्पत्तिको हानि नोक्सानी हुन दिएन चाहिँ होइन। अब उपरान्तको लागि पनि हामीले चाहिँ अब थप चाहिँ कसरी यसलाई चाहिँ सुरक्षा सुदृढीकरण गर्ने भन्ने हिसाबले अब पहल चाहिँ गरिएको अवस्था छ चाहिँ अब।
निर्वाचनको लागि सेना, सशस्त्र र नेपाल प्रहरी, म्यादी लगायतका सुरक्षा निकाय परिचालन गरिएका छन्। निर्वाचनलाई भयरहित बनाउन मतदान स्थलको सुरक्षालाई ध्यान दिँदै अति संवेदनशील, संवेदनशील र सामान्य स्थानहरूमा सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला प्रशासन कार्यालय दोलखाले जनाएको छ। तर राजनैतिक दलका कार्यकर्ताबीच हुने झडपका कारण मतदाताले असुरक्षित महसुस गरेका छन्। रेडियो कान्तिपुरका लागि दोलखाको चरीकोटबाट फर्किएपछि सुरज राजथला।
यस्तै स्थानीय तह अन्तर्गत पहिलो चरणको निर्वाचन हुन एक दिन मात्रै बाँकी रहँदा राजनैतिक दल, कार्यकर्ता र मतदातामा उत्साह छाएको छ। तर मतदाता नामावलीमा नाम भएर पनि आफूले मन परेका उम्मेद्वारलाई भोट खसाल्न नसक्ने मतदाताहरू चुनावको बारेमा कस्तो धारणा राख्छन् त? एक रिपोर्ट।
स्थानीय तहको निर्वाचनलाई लिएर समाजका सबै तह र तबका उत्साही भएका बेला विभिन्न कारणले मताधिकार प्रयोग गर्नबाट वञ्चित भएकाहरूको दुखेसो पनि उत्तिकै छ। कार्यव्यस्तताले गर्दा भोट हाल्न मतदान केन्द्रसम्म पुग्न नपाउनेको मन खिन्न छ। चुनावलाई पर्वकै रूपमा लिने समाज भएकोले पनि दुई दशकपछि पाएको अवसरबाट वञ्चित हुँदा दुखी हुनु स्वाभाविक हो। तर आफूले मत दिन नपाए पनि मताधिकार प्रयोग गर्नेले स्थानीय स्तरका राम्रा व्यक्तित्वलाई जिताउने अवसर नगुमाउन आग्रह गर्नुहुन्छ पत्रकार गणेश राई।
हामी पेसागत रूपमा पत्रकार आफ्नै ठाउँमा गएर भोट दिन नपाउँदाखेरि दुःख लाग्छ। अब यो समस्या देखेर फेरि आफ्नो काम ड्युटीबाट नेता जस्तो हिँड्न पनि नमिल्ने। नेतृत्व चाहिँ अलिक यङलाई छान्नुहोस् भन्छु। कसैले लोभ देखाउला, मन परेको सक्षम मान्छेलाई चाहिँ बढी जोड दिउँ, स्वविवेक पनि प्रयोग गर्नुपर्छ र शिक्षितलाई बढी छान्नुहोस् भन्छु। स्थानीय तहमा जब नेतृत्व सक्षम हुँदैन, देशको विकास तबसम्म गति लिँदैन।
काठमाडौँमा कागज उद्योग सञ्चालन गर्दै आएकी धादिङकी यशोदा नेपाल पनि भोट हाल्न गाउँ जान पाएकी छैनन्। घर नजिकै भएर पनि भोट हाल्न नपाउँदा दुःख लागेको, तर जनताको मर्म बुझ्ने उम्मेद्वार विजयी भएमा भने आफू खुसी हुने उनी सुनाउँछिन्।
नेताहरूले कुनैले नै राम्रो काम त गरेकै छैन जनताको लागि, आफ्नो स्वार्थ मात्रै पुरा गरिराखेको छ। गरिब जनताहरूले सडकमा रोएर बसिरहेको कसैले देखेका छैनन्। त्यही भएर जुनसुकै पार्टीको भए पनि राम्रो नेता बनेर नेपाल देश भनेर उच्च शिरमा राखेको नेता भयो भने राम्रो लाग्छ।
भरतपुर क्यान्सर अस्पतालका डाक्टर भोला शिवाकोटीको मतदान केन्द्र काठमाडौँमा छ, तर पेसागत जिम्मेवारीका कारण उनी चितवनमै रहनुपर्ने भएको छ। आफू मताधिकारबाट वञ्चित भए पनि स्थानीय सरोकार र जनताका मुद्दालाई सम्बोधन गर्न सक्ने योग्य उम्मेद्वारलाई छनौट गर्नुपर्नेमा यिनको पनि जोड छ।
अब भोट दिन नपाएको त कार्यव्यस्तताकै कारणले गर्दाखेरि हो, त्यसमा अरू छैन। हामी असाध्यै उत्साहित थियौँ भोट दिनको लागि। यस्तो बेलामा अस्पतालहरूको अझै बेसी महत्त्व हुन्छ। युवा मात्रै भएर पनि भएन, एउटा निश्चित क्षमता भएका मान्छे पनि चाहियो हैन, यहाँको समस्याहरू बुझेको र ती समस्याहरूसँग लड्न सक्ने।
राजनीतिप्रतिको उदासीनताले पनि भोट खसाल्न नजानेहरू उत्तिकै छन्। भोट हालेर परिवर्तन अनुभूत गर्न नपाइने दोलखा घर भएका ट्याक्सी चालक सुनिल खड्गी।
कामले गर्दाखेरि नै गाडी चलाइन्छ होइन, अब टाइम नभएर नै अब राजनीतिक अवस्था हुँदा त्यही भएर आफू यता छु, अब उता जान पाइएको छैन घर।
हुन त स्थानीय तहको निर्वाचन आवधिक हुनुपर्छ। नेपालको हकमा यो चुनाव एक जुगमा एक दिन आए बराबर भएको छ। झण्डै 2 दशकपछि हुन लागेको स्थानीय चुनावमा मताधिकारसँगै विवेक प्रयोग गर्दै राम्रा र योग्य उम्मेद्वारलाई चयन गरेर स्थानीय तहको मुहार फेर्ने काममा सबैलाई सफलता मिलोस् भन्ने कामना छ। रेडियो कान्तिपुरका लागि शर्मिला खनाल, पुलचोक, ललितपुर।
प्रमुख प्रतिपक्षी एमाले निर्वाचन आचार संहिता विपरीत सत्तारूढ दलको गतिविधिमा निर्वाचन आयोगले आँखा चिम्लिएको आरोप लगाएको छ। निर्वाचनको मौन समयमा समेत सत्तारूढ कंग्रेस र माओवादी केन्द्रले निर्वाचन आचार संहिताको गम्भीर उल्लङ्घन गरेको बताउँदै एमाले निर्वाचन आयोगको भूमिकालाई लिएर गम्भीर आपत्ति जनाएको छ। मतदानको पूर्व सन्ध्यामा राजधानीको धुम्बारा स्थित पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै एमाले स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन सम्पन्न गर्न आयोगलाई निर्णायक ढंगमा प्रस्तुत हुन आग्रह समेत गरेको छ। एमाले बारम्बारको ध्यानाकर्षणका बावजुद सरकार र सत्तापक्षले राज्यकोषबाट जथाभावी रकमान्तर गरेर पदीय हैसियत र सरकारी साधन स्रोतको दुरुपयोग गर्ने काम नरोकिएको भन्दै आपत्ति जनाएको हो। पार्टी अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगले आफ्नो संवैधानिक र कानूनी अधिकार अनुसार आचार संहिता विपरीतका क्रियाकलाप रोक्नुपर्ने बताउनु भएको छ। सत्तारूढ दलबाट निर्लज्ज तरिकाले निर्वाचनलाई प्रभावित पार्ने काम भइरहँदा आयोग निरीह र मूकदर्शक ढंगले बस्न नहुने उहाँले बताउनुभयो।
निर्वाचन आयोगलाई आग्रह गर्न चाहन्छु, निर्वाचन आयोग आफ्ना संवैधानिक र कानुनी अधिकारहरू अनुरूप एसर्टिभ हुनुपर्छ, निर्णायक हुनुपर्छ। उसले भन्नुपर्छ कि सरकारले यो गर्न मिल्दैन भनेर, यो गरेको ठिक भएन भनेर भन्न सक्नुपर्छ निर्वाचन आयोग, नियन्त्रण गर्न सक्नुपर्छ निर्वाचन आयोग। निर्वाचन आयोगको साथमा नेपाली जनता छ, निर्वाचन आयोगप्रति आशा भरोसा छ नेपाली जनताको भने निर्वाचन आयोग निरीह र मूक दर्शक भएर बस्न मिल्दैन।
विभिन्न जिल्लामा अझै पनि आफ्ना कार्यकर्तामाथि सत्तारूढ दलबाट आक्रमण भइरहेको बताउँदै एमाले यस प्रकारको क्रियाकलाप तत्काल नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न सरकार र निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। तराईका 11 जिल्लामा स्थानीय तहको संख्या थप्ने सरकारले बनाएको कार्यदलप्रति गम्भीर असहमति जनाएको एमाले निर्वाचन घोषणा भएको अवस्थामा आफ्नो अनुकूल हुने गरी संख्या थप्न नमिल्ने जिकिर गरेको छ। पार्टी अध्यक्ष ओलीले स्थानीय तह संख्या थप्ने सरकारको पछिल्लो निर्णयमा आयोग मौन बसेको भन्दै दोस्रो चरणको निर्वाचनमा कति स्थानीय तहमा निर्वाचन हुन्छ भन्दै आयोग समक्ष प्रश्न गर्नुभएको थियो।
दोस्रो चरणमा कति स्थानको निर्वाचन गर्दैछ निर्वाचन आयोग? निर्वाचन आयोग किन भन्दैन 744 मध्ये बाँकी रहेका तहको निर्वाचन हो कि होइन? किन जिब्रो चबाउँछ निर्वाचन आयोग? जिब्रो चबाउन मिल्दैन। 744 मध्ये जति पहिलो चरणमा हुन्छ त्यस बाहेकको दोस्रो चरणमा हुन्छ।
लोकतन्त्रको पर्यायवाचीका रूपमा निर्वाचनलाई चित्रित गर्दै एमाले संविधानप्रति असन्तुष्टि राख्दै आन्दोलनमा रहेका दलहरूलाई समेत दोस्रो चरणको निर्वाचनमा सहभागी हुन अपील गरेको छ। आफ्ना अधिकारको प्रयोग गर्दै आफूले छानेका प्रतिनिधिलाई मतदान गर्न आग्रह गर्दै एमाले मर्यादित प्रतिस्पर्धाका लागि सम्पूर्ण सहकर्मी राजनैतिक दलहरूमा अपील समेत गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। भोलि हुने स्थानीय तहको मतदानमा निर्वाचन आयोगबाट सवारी सञ्चालनको अनुमति लिएका सवारी साधन मात्र सञ्चालन हुने भएका छन्। भोलि बिहान 5 बजेदेखि बेलुकी 7 बजेसम्म अनुमति पत्र नलिएका सवारी साधनलाई रोक लगाइने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी महाशाखाका प्रहरी निरीक्षक मधुसूदन सेलवालले जानकारी दिनुभयो। यस्तै अज्ञात समूहले माओवादी केन्द्रका तर्फबाट मकवानपुरका मनहरी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्षका उम्मेद्वार रामकुमार उप्रेतीलाई अपहरण गरेको छ। मनहरी गाउँपालिका 1 स्थित हाँडी खोलाका उप्रेतीलाई आज बिहान घरबाट बाहिर निस्केको अवस्थामा अपहरण गरेर लगेको माओवादी केन्द्रले जनाएको छ।
अब आर्थिक प्रसङ्ग। One Belt One Road Initiative over कार्यक्रममा सहभागी भए लगतै नेपालले चीनसँग अन्य दुई सम्झौतामा पनि हस्ताक्षर गर्ने भएको छ। स्याफ्रुबेसी रसुवागढी सडक स्तर उन्नति र भूकम्पले बिगारेको संरचनाको पुनर्निर्माण र नेपाल चीनबीच अन्तर्सीमा आर्थिक विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुने भएको छ। चीन भ्रमणमा रहेका उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले बेजिङ स्थित नेपाली दूतावासमा आज साँझ आयोजित स्वागत कार्यक्रमलाई सम्बोधन गर्दै भोलि नै ती सम्झौतामा हस्ताक्षर हुने जानकारी दिनुभएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोप, बेलायत, रुस, चीन, स्पेन लगायत विभिन्न 99 मुलुकका सङ्घ संस्थामा साइबर आक्रमण भएको छ। आक्रमणमा परेका कैयौं कम्प्युटर आफै लक हुने र खुल्नका लागि रकम माग गर्ने गरेको बीबीसीले उल्लेख गरेको छ। तीमध्ये बेलायत र स्कटल्यान्डको राष्ट्रिय स्वास्थ्य विभागको सेवा पूर्ण रूपमा प्रभावित भएको छ। बिरामीको अनलाइन रेकर्ड पहुँच बाहिर गएको बीबीसीले उल्लेख गरेको छ। अहिलेसम्म साइबर आक्रमणका 75,000 घटना भएको साइबर सुरक्षा सम्बन्धी कम्पनी अभास्टले जनाएको छ।
अब खेल प्रसङ्ग। नेपालको राष्ट्रिय महिला फुटबल टिमले मलेसियासँग दुईवटा मैत्रीपूर्ण फुटबल म्याच खेल्ने भएको छ। जेठ 9 गतेका लागि एक मैत्रीपूर्ण खेल तय भए पनि अखिल नेपाल फुटबल संघ एन्फाले प्रस्ताव गरेको दुई मैत्रीपूर्ण म्याचमा यस मलेसियाली फुटबल संघ सहमत भएको हो। एन्फाका अनुसार मलेसियाको कोता किनाबालुमा हुने खेल जेठ 8 र 10 गते हुनेछ। दक्षिण पूर्वी एसियन खेलको तयारीमा रहेको मलेसियाले नेपालसँग मैत्रीपूर्ण खेलका लागि प्रस्ताव पठाएको थियो। गत वर्ष साफ फुटबलको तयारीमा रहेको नेपालले मैत्रीपूर्ण खेलमा मलेसियालाई 1-0ले पराजित गरेको थियो।
प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा साबिक विजेता लेस्टर सिटीलाई पराजित गर्दै म्यान्चेस्टर सिटीले अर्को सिजन च्याम्पियन्स लिगमा छनौट हुने सम्भावना बलियो बनाएको छ। घरेलु मैदान इतिहाद स्टेडियममा म्यान्चेस्टर सिटीले साबिक विजेता लेस्टरलाई 2-1 गोल अन्तरले पराजित गर्यो। डेभिड सिल्भाले 29औं मिनेटमा दिलाएको अग्रतालाई ग्याब्रियल जिससले 36औं मिनेटमा दोब्बर पारेका थिए। पहिलो हाफ सकिन 3 मिनेट बाँकी छँदा सिन्जी ओकाजिकीले गोल गर्दै लेस्टरलाई खेलमा फर्काउन संकेत गरे पनि त्यसपछि थप गोल हुन भने सकेन। सिटीले 36 खेलबाट 72 अङ्क जोड्दै चौथो स्थानको लिभरपुलसँग 2 अङ्कको अग्रता लिएको छ।
हवस् त, कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौँ। तारा र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।